नमस्कार, तपाईहरुलाई हाम्रो यस ज्योतिष च्यानलमा स्वागत गर्दछु। आज हामी अमावस्या अर्थात् औँसीको बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। हाम्रो सोलर सिस्टममा सूर्यलाई सम्पूर्ण ग्रहहरूले परिक्रमा गर्दछ। यसरी परिक्रमा गर्ने क्रममा एउटा सर्कल यानि कि चक्रको निर्माण हुन्छ। यसलाई ज्योतिषमा भचक्र भनिन्छ, अर्थात् आकाशीय चक्र। यो चक्रलाई हामीले ज्योतिष शास्त्रमा 360 डिग्रीको मानेर गणना गर्दछौँ। चन्द्रमाले पनि हाम्रो पृथ्वीलाई परिक्रमा गर्दछ, त्यसैले चन्द्रमाको चक्रलाई पनि 360 डिग्री मानेर गणना गर्ने गरिन्छ। यो कुण्डलीमा हेर्नुहोस्, हामीले कुण्डलीमा 360 डिग्रीलाई 12 भागमा विभाजन गरेका छौँ। ज्योतिषमा 12वटा राशि हुने गर्दछ, त्यसैले 12ले 360 डिग्रीलाई भाग गर्दा एउटा भाग 30 डिग्रीको हुने गर्दछ। यसरी 12वटा कोठामा विभाजन गरेर प्रत्येक कोठामा 12वटा राशि स्थापित गरिन्छ। त्यो 12वटा कोठालाई चाहिँ घर भनिन्छ, अर्थात् भाव भनिन्छ। ज्योतिषमा 30वटा तिथि हुन्छ, त्यसैले 360 डिग्रीलाई 30ले भाग गर्दा 12 डिग्री हुन्छ। त्यसैले एउटा तिथिको लम्बाइ 12 डिग्रीको हुने गर्दछ। यो तिथि सूर्य र चन्द्रको दूरीबाट गणना गरिन्छ। तिथिहरूलाई मुख्यतया दुई समूहमा विभाजन गरिएको हुन्छ, शुक्ल पक्ष र अर्को कृष्ण पक्ष। शुक्ल पक्ष तिथिदेखि बिस्तारै चन्द्रमा ठुलो अर्थात् आकार बढाउँदै चम्किलो हुँदै जान्छ र पूर्णिमामा गएर पूर्ण बलि अर्थात् पूर्ण प्रकाशवान र पूर्ण आकारमा आउँदछ। त्यसपछि पूर्ण आकारबाट बिस्तारै कृष्ण पक्ष प्रतिपददेखि आकार र प्रकाश घट्दै जान्छ र औँसीमा गएर पूर्ण रूपमा अन्धकार र निर्बल हुने गर्दछ। यसलाई चन्द्रमाको फेज अर्थात् चरणहरू भनिन्छ, जुन हामी ज्योतिष शास्त्रमा तिथिबाट गणना गर्दछौँ। त्यसैले सामान्यतया शुक्ल पक्षलाई शुभ मानिने गरिन्छ। यो चित्रमा हेर्नुहोस्, यदि गोचरमा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आइदिँदा सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेकिदिन्छ। चन्द्रमा टाइडल्ली लक्ड छ, अर्थात् चन्द्रमाको एकापट्टिको भाग सधैँ पृथ्वीतिर रहने गर्दछ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ तर आफैमा चाहिँ परिक्रमा गर्दैन। त्यसैले गर्दा यो अवस्थामा धरतीमा चन्द्रमाको अँध्यारो हिस्सा पर्दछ। त्यसैले यो तिथिमा आकाशमा चन्द्रमा देखिँदैन र यसैलाई अमावस्या अर्थात् औँसी भनिन्छ। यसरी धरतीमा चन्द्रमाको किरण नपर्ने भएको कारणले गर्दा औँसीलाई अशुभ मानिएको हो। यस्तो बेलामा यदि पृथ्वीमा शिशुको जन्म भएमा उक्त शिशुमा चन्द्रमाको किरण या प्रकाश पर्दैन। चन्द्रमाको किरण या प्रकाशले नभेटेको कारणले गर्दा उक्त शिशुको कुण्डलीमा चन्द्रमा कमजोर रहन्छ भनेर भन्ने गरिन्छ। चन्द्रमाको किरण यो बेलामा धरतीमा पर्दैन। अमावस्या अर्थात् औँसीको रातमा तन्त्रमन्त्र सिद्धि गर्ने ठूला ठूला अघोरीहरूले आफ्नो काला जादुको सिद्धि गर्ने गर्दछन्। मानिन्छ कि औँसीको बेलामा विशेष गरी रात्रिको समयमा नकारात्मक तथा आसुरी शक्तिमा वृद्धि हुने गर्दछ। यो समयमा आसुरी र काला जादु र तन्त्रमन्त्र सिद्धि गर्नेहरूको लागि उपयुक्त समय मानिन्छ। औँसीको तिथिमा यदि कसैको जन्म दिनमा भएमा सूर्यको प्रकाश रहनेछ, तर यदि रात्रिमा जन्म भएमा सूर्य र चन्द्र दुवैको प्रकाश पृथ्वीमा पर्दैन। यो रात्रि अत्यन्त कालो रात्रि हुन्छ। प्रकाशलाई दैवीय शक्ति र अन्धकारलाई आसुरी शक्तिसँग तुलना या दाजेर हेर्ने गरिन्छ। त्यसैले औँसीमा जन्म भए तापनि यदि दिनमा जन्म भएमा रात्रिको भन्दा धेरै उत्तम मानिने गरिन्छ। यो कुण्डलीमा हेर्नुहोस्, यदि कसैको जन्म औँसीमा भएमा उक्त जातकको कुण्डलीमा सूर्य र चन्द्रमा एउटै घरमा स्थित हुने गर्दछ। यसलाई सूर्य र चन्द्रको युति भनिन्छ। हाम्रो नेपालीमा लेखिएको चिन्हमा चाहिँ सूर्य र चन्द्र या सूर्य र सोम लेखिएको हुन्छ। सूर्यलाई सु अनि चन्द्रलाई च या सो भनी कुण्डलीमा लेखिएको हुन्छ। सूर्यदेखि पछाडिको 12 डिग्रीको रेन्जभित्र चन्द्रमा भएमा या चन्द्रमाबाट अगाडिको 12 डिग्रीको रेन्जमा सूर्य भएमा औँसी तिथि हुन्छ। ज्योतिषमा आजभोलि धेरै भ्रामक प्रचार प्रसार गर्ने गरिन्छ कि औँसीमा जन्म भएमा व्यक्ति पागल हुन्छ, मानसिक रूपले पीडित हुन्छ, मन्दबुद्धिको हुन्छ, डिप्रेसन र एङ्जाइटीको शिकार हुन्छ, धनहीन हुन्छ आदि इत्यादि। तर यो सबै अपूर्ण सत्य हो, अर्थात् यसमा केही सत्य र केही झुट रहेको छ। यो गलत सोच या धारणालाई हामीले हटाउनु पर्दछ। हामीले समग्र कुण्डलीको विश्लेषण नगरिकन केवल औँसीको जन्म हुँदैमा यस्तो भन्न मिल्दैन। कुण्डलीमा हामीले कसैको मानसिक स्थिति, डिप्रेसन, एङ्जाइटी, मन्दबुद्धि आदिको विचार गर्दाखेरि बृहस्पति र बुधको स्थितिलाई अनिवार्य हेर्नै पर्दछ, किनभने चन्द्रमालाई दिमागको कारक मानिन्छ भने बुधलाई बुद्धिको कारक मानिन्छ र बृहस्पतिलाई विवेक र ज्ञानको कारक मानिन्छ। यदि औँसीमा जन्म भए पनि तर कुण्डलीमा बुध र गुरुको स्थिति राम्रो भएमा व्यक्तिको दिमागी क्षमता या मानसिक क्षमता राम्रो हुन्छ। यस्तो अवस्थामा नकारात्मक विश्लेषण गर्नु मिल्दैन। शास्त्रअनुसार केन्द्र भावमा स्थित बृहस्पतिले हजारौं दोषहरूबाट जोगाउँदछ भन्ने पनि गरिन्छ। केही अवस्थाहरूको बारेमा चर्चा गरौँ। यदि कुण्डलीमा चन्द्रमा 6, 8, 12 घरमा भएमा अर्थात् यहाँ मार्किङ गरेर देखाइएको कोठामा भएमा चाहिँ मानसिक तनाव, मानसिक समस्या, मनको अशान्ति आदि रहन सक्ने सम्भावना रहन्छ। यदि चन्द्रमा 6, 8, 12 मा भए र त्यहाँ चन्द्रमासँग शनि भए या शनिबाट दृष्टि प्राप्त भए यस्तो अवस्थामा चाहिँ नकारात्मक प्रभाव अधिक देखिने गर्दछ। यदि रात्रिमा जन्म भए चाहिँ यसको प्रभाव अझ अधिक देखिने गर्दछ। यदि यस्तो अवस्थामा भएमा चाहिँ पारिवारिक सुख शान्ति, मानसिक सुख शान्ति, आमासँग सम्बन्धित समस्या, डिप्रेसन, एङ्जाइटी, मेन्टल प्रब्लम्स तथा अन्य क्षेत्रहरूमा पनि नकारात्मक प्रभाव पर्दछ। अन्य क्षेत्रहरूको मतलब चाहिँ चन्द्रमा जुन घरमा बस्दछ र जुन घरको स्वामित्व ग्रहण गर्दछ उक्त घरसँग सम्बन्धित क्षेत्रहरूमा समस्या दिने गर्दछ। यदि कुण्डलीमा यस्तो अवस्था भए तापनि बुध र गुरु ठिक अवस्थामा भए चाहिँ जस्तोसुकै विषम परिस्थितिमा पनि जातकले आफूलाई सम्हालेर आफ्नो बुद्धि विवेकको प्रयोग गरेर सङ्घर्ष गर्दै अगाडि बढ्नमा सक्षम हुनेछ। यसको नकारात्मक कुप्रभाव चाहिँ तब पर्दछ जब औँसीको रात्रिमा जन्म हुन्छ र कुण्डलीमा चन्द्रमा 6, 8, 12 मा हुन्छ र बुध र बृहस्पति पनि अशुभ या खराब अवस्थामा हुन्छ। यस्तो अवस्थामा चाहिँ जीवन निकै सङ्घर्षपूर्ण र समस्यायुक्त बन्न सक्छ। अशुभ चन्द्रमा 6, 8, 12 मा भएमा शुभ मानिन्छ, तर यहाँ यस्तो अवस्थामा चन्द्रबाट शुभ फलको अपेक्षा गर्नु व्यर्थ हुनेछ। यदि औँसीमा जन्म भएमा तर कुण्डलीमा बुध र बृहस्पति शुभ अवस्थामा भए जातकको दिमाग तेज नै रहन्छ। मैले यस्ता कैयौँ मानिसहरू देखेका र भेटेका छु जो औँसीमा जन्म भए तापनि जीवनमा उच्च सफलता प्राप्त गरेका छन्। पढाइमा पनि अब्बल अनि विद्यावारिधि अर्थात् PhD सम्मको उपाधि पनि हासिल गरेका छन्। त्यसैले औँसीमा जन्म भयो भन्दैमा नकारात्मक विश्लेषण गर्नु उचित हुँदैन। ज्योतिषमा दिमागको कारक चन्द्रमा र आत्माको कारक सूर्यलाई मानिने गरिन्छ भने अमावस्या अर्थात् औँसीको समयमा यी दुई ग्रहहरूको युति हुने गर्दछ, अर्थात् यी दुवै एउटै घरमा बस्दछ। यसो हुँदा जातकको मन र दिमागको मिलन हुन्छ। यिनीहरूको दिमाग स्थिर हुन्छ र एउटै काममा केन्द्रित भएर लाग्ने गर्दछ। यिनीहरूको लक्ष्य प्रष्ट हुन्छ र यताउता नभौतारिकन आफ्नो उद्देश्य प्राप्तिमा लाग्ने गर्दछ। जबकि पूर्णिमामा जन्म लिनेहरूको चन्द्र र सूर्य ठिक अपोजिट अर्थात् एकअर्काको विपरीत हुने गर्दछ। यिनीहरूको मन र दिमागको तालमेल मिल्दैन र अत्यन्त मुडी र छिनछिनमा मुड बदलिने खालको हुन्छ। तर औँसीको जन्म हुँदा त्यसो हुँदैन। यदि औँसीको जन्म भएमा र कुण्डलीमा अन्य ग्रहहरूले पनि साथ दिएमा जातकले जीवनमा अवश्य पनि उच्च सफलता प्राप्त गर्ने गर्दछ। मन र दिमागको मिलनले सिर्जना हुने स्थिरताले प्रगति र उद्देश्य प्राप्तितिर लाने गर्दछ। विवाह सम्बन्धी पनि एउटा भ्रम फैलिएको छ। औँसीमा जन्म भएमा वैवाहिक जीवन खत्तम हुन्छ, बर्बाद हुन्छ आदि इत्यादि भन्ने गरिन्छ। तर यसमा सत्यता कम र भ्रम बढी रहेको छ। सिर्फ औँसीको तिथिमा जन्म हुँदैमा वैवाहिक जीवन धराशयी हुन्छ भनेर भन्नै मिल्दैन। यसको लागि समग्र कुण्डलीको विश्लेषण गर्नु अति अनिवार्य हुने गर्दछ। हामीले यहाँ प्राचीन ज्योतिष ग्रन्थ त्रिकाल कुण्डली भन्नेबाट शास्त्रीय प्रमाण पेश गरेका छौँ। यहाँ संस्कृतमा उल्लेख गरिएको छ र तल नेपालीमा अर्थ खुलाइएको छ। म तपाईलाई नेपालीमा अर्थ खुलाएर उल्लेख गरिएको कुरा पढेर सुनाउँछु। वैशाख, साउन, कार्तिक, माघ यी महिनाको औँसीमा जन्मेकी कन्या भए त्यसैमा जन्मेको वर मिलाएर मात्र विवाह गर्नु पर्दछ। ज्येष्ठ, भदौ, मङ्सिर र फागुन यो महिनामा औँसीमा जन्मेकी कन्या भए पनि केही दोषको भागी हुन्छ, त्यस्तै मिलाउनु पर्दछ। बाँकी असार, आश्विन, पौष र चैत्र यी महिनामा औँसीमा जन्मेकी कन्या भए दोष लाग्दैन। यहाँ सिर्फ कन्या मात्र भनेर उल्लेख गरिएको छ, तर हामीले चाहिँ यही नियम पुरुषको हकमा पनि लागू गरेर गर्न सक्छौँ। वैवाहिक जीवन सुखद, सफल आदि हुन्छ कि हुँदैन भनेर चाहिँ कुण्डलीको समग्र विश्लेषण गरेपछि मात्रै निष्कर्षमा पुग्न सकिन्छ। यतिकै औँसीको जन्म भयो भन्दैमा वैवाहिक जीवन खराब हुन्छ भनेर दावा गर्न या भन्न मिल्दैन। औँसीको दिनमा जन्म लिनेहरूमा केवल सूर्यको प्रकाश मात्रै पर्दछ। हुन चाहिँ चन्द्रमाको प्रकाश पनि सूर्यकै प्रकाश हो, तर चन्द्रमाबाट परावर्तित भएर धरतीमा प्रकाश आइपुगेको हुँदैन। दिनमा जन्म भए जातकहरूमा दया, माया, स्नेह आदिमा कमी हुन्छ भन्ने पनि गरिन्छ। तर यो तब मात्र हुन्छ यदि कुण्डलीमा मङ्गल पनि अशुभ हुन्छ या सूर्य र मङ्गल अग्नितत्व राशिमा बसेको हुन्छ। यस्तो अवस्थामा चाहिँ व्यक्तिमा अलिक ज्यादा क्रूरता तथा निर्दयीपन या निर्दयी भावना रहने गर्दछ। तर यदि सूर्य, चन्द्र र मङ्गल जलीय राशि या अग्नितत्व राशि बाहेक अन्य राशिमा भएमा चाहिँ यस्तो अवस्था नहुन पनि सक्छ। त्यसैले ज्योतिषमा अनेकौं शर्त तथा अवस्थाहरूको विचार गरिनु पर्दछ। केवल एउटा कुराको आधारमा फलादेश गरिँदैन। औँसीको रातमा जन्म भएमा उक्त शिशुमा न सूर्यको प्रकाश पर्दछ न चन्द्रमाको नै प्रकाश पर्दछ। यस्तो अवस्थामा चाहिँ औँसीको दोष अलिक देखिन सक्छ, तामसिक गुण अधिक रहन सक्छ तथा यस्ता जातकहरूलाई भूत प्रेत या नकारात्मक शक्तिहरूले अलिक ज्यादा कष्ट दिने गरेको पनि देखिन्छ। यस्तो जातकहरूले चन्द्र सूर्यको उपाय गर्दा उत्तम हुनेछ तथा शिवको भक्त भएर शिव आराधना र भक्ति गरेमा धेरै लाभ मिल्ने गर्दछ। अनि बाँकी रह्यो जीवनमा धन सम्पत्ति, प्रगति, उन्नति आदिको बारेमा, त्यो कुण्डलीको सम्पूर्ण ग्रह नक्षत्र आदिको अवस्थामा निर्भर गर्दछ। सिर्फ औँसीमा जन्म भयो त्यसैले दरिद्र हुन्छ, पापी हुन्छ, क्रूर हुन्छ आदि भन्दै विश्लेषण गर्न मिल्दैन। ज्योतिष निकै गहिरो विषय हो। यहाँ अनेक शर्तहरू र अवस्थाहरू हुने गर्दछन्। हस् त आजलाई यति नै। हामी अर्को नयाँ भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।